Hello, hi, lasso फ्यापुला, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि यदि हजुर नयाँ भ्युवर हुनुहुन्छ भने लासो फ्यापुला, मेरो नाम चाहिँ ग्रेस पाखरिन तामाङ हो and you guys are watching my YouTube channel. अनि हजुरहरूलाई पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ मैले new day new vlog start गरिसकेको छु साथीहरू। अनि आजको दिनभरिको भ्लगमा चाहिँ अब के के हुनेछ भनेर हजुरहरूलाई सबै कुरो अपडेट चाहिँ यही भ्लग मार्फत दिनेछु। सो एकदमै गर्मी छ साथीहरू, यस्तो गर्मी छ, म त बाहिर निस्केर भिडियो स्टार्ट गर्नु पऱ्यो भनेको तातेर म चाहिँ सकिनँ। अब म भित्र गएँ। अहिले चाहिँ मैले चाहिँ हिजो यदि हजुरहरूले हिजोको भिडियो हेर्नु छुटाउनु भएको छ भने हिजोको भिडियो पनि फुल वाच गएर फुल वाच गर्नुभयो भने हजुरहरूलाई सबै कुरो थाहा हुन्छ। सो मैले चाहिँ हिजोको भ्लगमा चाहिँ हजुरहरूलाई तामा देखाएको थिएँ। सो मैले आज चाहिँ तामा, आजको दिनमा चाहिँ मैले तामालाई चाहिँ मजाले काटकुट गरेर चाहिँ अहिले उसिन्नुको लागि रेडी पारेको छु। अनि त्यही उसिन्नु पऱ्यो भनेर रेडी सेडी भइसकेको छ। अब भनेको चाहिँ यसलाई उसिन्ने हो साथीहरू। हेर्नु न यस्तो गर्मी छ बाहिर, मैले पानी पनि रेडी गरिसकेको थिएँ। सो मैले चाहिँ मेरो तामालाई चाहिँ नि यहीँ बोइल हुन राखिसकेको छु। सो अब यसलाई एकैछिन बोइल हुन दिने अनि यसलाई चाहिँ मजाले बोइल भइसकेपछि चरचरी भुट्ने हो क्या साथीहरू। सो आज चाहिँ मैले के डिसाइड गरेँ भन्दाखेरि म किचन भ्लग पनि गर्नेछु प्लस मुकबाङ पनि गर्नु पर्यो भनेर चाहिँ मैले त्यही डिसाइड गरेँ, किनभने बाहिर जानु सक्ने अवस्था छैन साथीहरू। मलाई आशा छ हजुरहरू सम्पूर्णले बुझिदिनुहुन्छ होला, प्लस मलाई आशा छ हजुरहरू पनि घरदेखि बाहिर निस्किनु भएको छैन होला। यस्तो धेरै गर्मी छ, 100 डिग्रीदेखि नै माथि छ आज त झन्। सो त्यही भएर मैले बाहिर जानु सकिनँ। मलाई आशा छ हजुरहरू सम्पूर्णले मेरो भिडियोलाई माया गरिदिनु हुनेछ भनेर। सो यदि मन परेमा please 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 do like, share and subscribe भन्न चाहन्छु। सो अहिले हजुरहरूलाई म भेट्नेछु। सो हेर्दै गर्नुहोला, stay tuned for more video साथीहरू। साथीहरू बाहिर कस्तो धेरै गर्मी चर्केको छ। अनि हेर्नु न, म चाहिँ किचनमा थिएँ कि, अनि मेरो चाहिँ प्याकेज आएछ। अनि मैले ओपन गरेर हेरेको के आएछ भनेर ओपन गरेर हेरेँ नि त। अनि सो मलाई चाहिँ हजुरहरूलाई पनि देखाउनु मन पर्यो मेरो प्याकेज के आएछ भनेर। मेरो चाहिँ पिआर प्याकेज आइरहन्छ प्रायः चाहिँ, लाइक दिनमा दुईवटा तिनवटा होसेर आइरहन्छ क्या। तर म चाहिँ त्यो चाहिँ टिकटकको लागि गर्छु होइन। अनि युट्युबमा त अब लाइक हुन्छ नि, अब युट्युबमा त भिडियो लाउनै पर्छ भन्ने नै होइन नि त। सो टिकटकको लागि चाहिँ मेरो पिआर प्याकेज आउँछ। सो मैले चाहिँ हजुरहरूलाई पनि सेयर गर्नु मन परेर सेयर मात्रै गरेको हो होइन। मेरो चाहिँ स्किन प्रोडक्ट आएको रहेछ स्किन केयरको। सो यो चाहिँ मिक्सुन रहेछ, सन होइन, मिक्सुनको चाहिँ बिन लाइक हुन्छ नि यो त्यो दाल हुन्छ नि, बिन्सलाई त के भन्छ हौ नेपालीमा त, जे भयो जस्तो भयो नि चना दाल भनौँ न, दाल भनौँ न, जे भए पनि लाइक मुगी दालहरू जस्तै। त्यसको चाहिँ यो चाहिँ मिक्सुन कम्पनीबाट चाहिँ सिन्चिला क्लिन्जिङ फर्म आएछ यो एउटा होइन। यसको चाहिँ फुल सेटै आएको छ, क्लिन्जिङ फर्म भइहाल्यो। यो चाहिँ क्लिन्जिङ ओइल आएछ होइन। अनि त्यहाँदेखि लगेर चाहिँ यो चाहिँ सोयाबिनको मिल्क सिरम आएछ। हेर्नुहोस् है, म स्किन केयर नगर्ने मान्छेलाई स्किन केयरको प्रोडक्ट पठाउँदाखेरि कस्तो हाँस उठ्छ साथीहरू। तर पनि मैले नगरे पनि मेरो हस्बेन्डले चाहिँ, भेनाले चाहिँ एकदमै मैले भन्दा धेरै केयर गर्नुहुन्छ। म त साथीहरू मैले स्किन केयर गरेँ भने फेस वास चाहिँ म बिहान बेलुका नै गर्छु होइन। अनि प्लस मैले लगाउने भनेको सनस्क्रिन मात्रै हो होइन, नत्र भने अरू म त्यस्तो केही पनि लाउँदिनँ। अहिले नै मैले सनस्क्रिन चाहिँ यो मलाई त्यो हिजो अस्ति त्यो टिकटकले मैले युज गरेर अनि सनस्क्रिन मलाई पठाइदिएको थियो नि त, त्यो चाहिँ एकदमै राम्रो छ। त्यसको चाहिँ मैले नाम चाहिँ एक्ज्याक्टली मैले बिर्सेँ कि, तर म हजुरलाई अहिले एकछिनमा देखाउँछु। सो यो चाहिँ अनि एसेन्स आएछ साथीहरू, तपाईँहरूले अल्छी नमानिदिनु होला। मैले त जस्ट हजुरहरूलाई यो सेयर मात्रै गरेको स्किन। यो पनि यो चाहिँ कोरियन के ब्युटीको प्रोडक्टहरू हो, एकदमै राम्रो हुन्छ साथीहरू। अनि त्यहाँदेखि बिनको क्रिम आएछ, यसको चाहिँ फुल सेटै आएको छ मलाई चाहिँ कम्बो नै। अनि त्यहाँदेखि रह्यो यो चाहिँ acid serum, hyaluronic acid serum आएको छ। अनि यसको चाहिँ अब अहिले भरे यो युट्युबको भिडियो बन सकिसकेपछि भनेको चाहिँ मेरो टिकटकको सामानहरू साथीहरू भन्नुहुन्छ भने 9वटा पिआर प्याकेज चाहिँ पेन्डिङमा छ, मैले गरेकै छुइनँ। किनभने मैले त अब मेरो युट्युब फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो नि त, युट्युब फ्यामिलीलाई पनि त टाइम दिनुपर्ने हुन्छ। सो टिकटक भन्दा चाहिँ मेरो युट्युब फ्यामिली चाहिँ मोर इम्पोर्टेन्ट छ। तर दुई दुईपट्टि नै मैले चाहिँ टाइम दिने कोसिस गरिरहेको छु। लाइक दिनमा एउटा भिडियो अपलोड गर्ने कोसिस गरिरहेको छु टिकटकमा पनि। सो मेरो टिकटकमा चाहिँ ग्रेस पाखरिङ तामाङै छ होला हौ सायद होइन। हजुरहरूले टिकटकमा गएर पनि हेर्नु सक्नुहुन्छ, प्लस मेरो फेसबुकमा पनि गएर हेर्नु सक्नुहुन्छ। मेरो चाहिँ फेरि पनि प्याकेज आइसकेको रहेछ, एक बक्स आएको रहेछ। यसको चाहिँ के ब्युटीको चाहिँ यो एउटा फुल सेटै आएको रहेछ प्रोडक्ट होइन। मैले हजुरहरूलाई सेयर गरिहालेँ। सो मलाई आशा छ हजुरलाई मन परेको छैन। मेरो त स्किन त्यस्तो राम्रो त छैन साथीहरू, हेर्नु न राम्रो हो कि नराम्रो हो त्यो चाहिँ म जान्दिनँ साथीहरू, तर यो चाहिँ मेरो केही नलागेको स्किन हो है साथीहरू। यो फेसवास र सनस्क्रिन मात्रै लाउँछु, अरू म जेसुकै त्यो लाउँदिनँ पनि, मलाई त्यति धेरै इन्ट्रेस्ट पनि लाग्दैन। सायद अब गर्नु पर्ला किनभने आएको आएकै छ प्याकेज पिआर सामान त होइन। प्रायः चाहिँ म आफूलाई भन्दा पनि प्लस आफूलाई भन्दा पनि धेरै चाहिँ भेनालाई स्किन प्रोडक्ट चलाउनुहुन्छ, भेनालाई दिन्छु होइन। प्लस मेरो बहिनी भयो, मेरो फ्यामिलीहरूलाई नै म सेयर गर्छु मेरो प्रोडक्टहरू चाहिँ। म चाहिँ त्यति धेरै युज गर्दिनँ, मैले युजै गरे पनि म चाहिँ धेरै अब बाँडेरै अब चलाउने मलाई चाहिँ मन लाग्छ नि त। सो त्यही हो कुरा भनेको चाहिँ। अनि अब यस्तै छ होइन, धेरै नबोलौँ। सो अब एकछिनमा हजुरहरूलाई म भेट्नेछु। सायद मेरो उयो तामा पनि रेडी भइसक्यो होला। मैले अघि त उयसमा राखेको थिएँ नि त, उमाल्दै थिएँ, एकछिन त्यसलाई बफ्याउनु पर्यो भनेर। सो यो पाकिसकेपछि भनेको चाहिँ यसलाई टक्क पकाउने हो। आज चाहिँ मलाई तामाको सब्जी यस्तो खानु मन परेको छ साथीहरू। सो मेरो तामा चाहिँ यहाँ बफिँदैछ मजाले। यसलाई धेरै ओभरकुक पनि गर्नु हुँदैन नि त, किनभने अहिले एकछिनमा यसलाई फ्राई पनि गर्नुपर्ने हुन्छ। सो अब यसलाई चाहिँ भयो। सो यसलाई चाहिँ म फ्राई गर्न गइरहेको छु। सो हजुरहरूलाई म मेरो तामा पाकिसकेपछि भेट्नेछु, प्लस मुकबाङ पनि गर्नेछु। सो हेर्दै गर्नु। हेलो लासो फ्याफुला, welcome or welcome back. अनि मैले चाहिँ अघि हजुरहरूलाई तामाको सब्जी बनाएको भनेको थिएँ नि त मैले हजुरहरूलाई। सो मैले चाहिँ मुकबाङ गर्न लागि तामाको सब्जी होइन, अनि यता चाहिँ चिकनको फिट लाइक कुखुराको खुट्टा, अनि त्यहाँदेखि यता चाहिँ भेन्डी फ्राई छ। म हजुरहरूलाई क्लोजली पनि लिएर देखाउने छु, हेर्नु न कस्तो यामी लुक्स छ। अनि त्यहाँदेखि मेरो चाहिँ गुन्द्रुकको झोल पनि छ। यस्तो धेरै गर्मी छ साथीहरू, यस्तो धेरै गर्मी छ। म त कस्तो गर्मी भएर नि पानी चाहिँ पिइहाल्नु पर्यो। मैले पानी नि हेर्नु नि साथीहरू आइसमा राखेको थिएँ क्या फ्रिजमा, माथि फ्रिजरमा, अनि पानी पनि आइसै छ, मेल्ट भइसकेको छैन। सो मैले चाहिँ खाना ल्याइसकेको छु। अब चाहिँ ढिला नगरिकन स्टार्ट गरौँ, किनभने यो सेटअप गर्नु एकदमै टाइम लाग्छ नि त साथीहरू। सो सबै सेटअपहरू गरिसकेँ मैले चाहिँ। अनि थम्बनेल ए, अनि तामाको सब्जी चाहिँ हेर्नु न यस्तो दामी भएछ, मैले फ्राई गरेको छु, हेर्नु न। मलाई चाहिँ ठुल्ठुलो पिसहरू पारेको मनपर्छ नि त। सो ढिला नगरिकन अब चाहिँ let's get started. बाहिर जानु सक्दैन साथीहरू, यस्तो गर्मी छ, के गर्नु र बाहिर जानु मन लाग्छ तर गर्मीले सक्दैन के बाहिर जानु। यस्तो धेरै चर्को घाम छ, हेर्नु न पसिना। किचनमा बसेर पकाउनु पर्छ साथीहरू, गर्मीले सक्दैन, कति गाह्रो हुन्छ। एसी लगाउँदा पनि कस्तो धेरै गर्मी हुन्छ क्या किचनमा पकाउँदा चाहिँ। किचनमा काम गर्ने मान्छेलाई मात्रै थाहा छ किचनमा गर्मी महिनामा पकाउँदा कस्तो पीडा हुन्छ भनेर साथीहरू। लास्टै गर्मी। अनि मैले चाहिँ भेन्डी फ्राई पनि ल्याएको छु साथीहरू, किनभने भेन्डी ल्याएको थिएँ नि त हिजो, यस्तो भेन्डी खानु मन परेको थियो। हेर्नु न म चाहिँ भेन्डी चाहिँ रातो पार्दिनँ, ठिक्कको क्या हुन्छ नि। खानाकै मुकबाङ गर्नु मन परेको थियो मलाई चाहिँ आज। भेना पनि आइपुग्नु भएको छ, अर्को पानी ल्याइ माग्नु पऱ्यो किनभने यो पानी पुरा आइस।
यताको दाँत चाहिँ हल्का रिलिफ हुँदैछ कि यताको साइडको यो बुद्धि बङ्गारा छेउमा चाहिँ मेरो यो गम हुन्छ नि, गिजा सुन्निएको छ कि, त्यही भएर चपाउनुहरू नि हुँदैन क्या, लास्टै दुख्छ। तामाको सब्जी हजुरहरूलाई मनपर्छ? को कसको फेभरेट हो? मेरो चाहिँ लास्ट फेभरेट है साथीहरू। गुन्द्रुकको झोल लाउनु पर्यो। मेरो चाहिँ आज चाहिँ सादा खाना छ है साथीहरू। कुखुरा खुट्टा हेर्नु। आमाम चिसो पानी। अनि गर्मीले कस्तो साह्रो भन्यो। एसी त लगाएको हुन्छ कि घरमा साथीहरू, तर यो एसी लगाए पनि नि किचनमा काम गर्नेलाई चाहिँ लास्टै गाह्रो हुन्छ के। त्यो आगोको त्यो ग्यासमा पकाउनु पर्छ नि त, अनि आगोको त्यो उयोले रागले आमामामामा गर्मी भएर खलखल भएन हौ म त। तामा हेर्नु।
आजको भिडियो चाहिँ छोटो छोटो हुन्छ होला साथीहरू, माइन्ड नगरिदिनु होला, किनभने यस्तो धेरै गर्मी छ होइन। र पनि I'm trying my best. Video skip अब आफू बिजी हुँदा त नभ्याउँदा त ठिकै छ होइन, अब त्यसमा त आफूले पनि बुझ्नुपर्ने हुन्छ। तर भ्याउँदाखेरि पनि सकेसम्म चाहिँ भिडियो बनाऊँ भन्ने चाहिँ हुन्छ क्या। अब लगाउने बानी लगाइरहेपछि चाहिँ अब हुन्छ नि, अनि त्यो बिजी हुँदाखेरि पनि ला भन्ने चाहिँ हुन्छ होइन। तर त्यत्तिकै अब कामै छैन, भिडियो नबनाइ चाहिँ अब लगाएन भने चाहिँ लगाउनु पर्ने रहेछ जस्तो हुन्छ। सो त्यही भएर चाहिँ फेरि त्यो पनि हो। अनि प्लस अब डेली भ्लग लगाइरहेको हुन्छु नि त म चाहिँ। अनि कतिजना अब हुन्छ नि मेरो युट्युब फ्यामिलीहरू, मलाई माया गर्ने मेरो भ्युवर्सहरू, अहिले त म त एकदमै क्या हुन्छ नि उहाँहरूको कमेन्टहरू पढेर पनि मलाई चाहिँ एकदमै धेरै इन्करेज हुन्छ होइन। अब लगाउनु पर्ने रहेछ भिडियो भनेर त्यो हुन्छ कि मलाई चाहिँ। सो त्यही भएर चाहिँ म चाहिँ उहाँहरूकै लागि भए पनि बरु गर्मी सहिन्छ होइन, भिडियो चाहिँ बनाउँछु भन्ने चाहिँ हुन्छ मलाई चाहिँ। यो खुट्टाको सब्जी मैले पकाएको होइन, आपाले पकाउनु भएको। म चाहिँ भएसक मासु नखानु पऱ्यो यो हप्ता, मेरो यो दाँतले कस्तो साह्रो परिरहेको क्या। अनि खाना पनि कम्ती कम्ती ल्याएको अरू बेला भने हेरी चाहिँ। साँच्ची म त लाइक मैले हजुरलाई भनेको थिएँ नि, म हरेक भ्युवर्स लाइक हरेकजना जो जतिले मेरो युट्युब च्यानल हेर्नुहुन्छ नि उहाँहरूको चाहिँ म दिन नै लाइक एभ्री डेको कमेन्टहरू पढिरहेको हुन्छु क्या। सबैको कमेन्ट पढेर म रियाक्ट गर्ने गर्छु। It doesn't matter कि त्यो कमेन्ट नेगेटिभ होस् चाहे पोजिटिभ होस् होइन, म सबैको रियाक्ट गर्छु। मलाई त्यो कुनै ठुलो कुरा भएन होइन, किनभने सबैजना भ्युवर इक्वली हुनुहुन्छ। तर मैले चाहिँ एकजना मेरो रेगुलर भ्युवरलाई चाहिँ मैले 2-3 दिन भयो एकदमै धेरै मिस गरिरहेको छु। सायद उहाँले बुझिसक्नुभयो होला, मेरो कर्म भाइ एकदमै धेरै मिस गरेको छु। मैले हजुरको कमेन्ट हेर्नु पाएको छुइनँ। यदि हजुरले आजको यो भिडियो हेर्नु हुँदैछ भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला है त कर्म भाइ। नानाकोबाट एकदमै धेरै माया छ, किनभने यस्तो हुँदो रहेछ क्या साथीहरू, मैले कर्म भाइलाई पर्सनली चिनेको छुइनँ होइन, यही भिडियो मार्फतबाट उहाँले मेरो भिडियो हेर्नुहुन्छ र उहाँको कमेन्टलाई चाहिँ मैले पढिरहेको हुन्छु, याद गरिरहेको हुन्छु क्या। उहाँको मात्रै होइन सबैको कमेन्ट पढ्छु म, तर स्पेसली कर्म भाइको कमेन्ट नदेख्दाखेरि चाहिँ नानाले एकदमै धेरै मिस गरेको छ होला कर्म भाइ।
I hope तपाईँ सन्चै हुनुहुन्छ होला, किनभने अब सबै सधैँभरि मान्छेको शरीर हो, एकै नास हुँदैन होइन। बा तपाईँ बिमारी हुनुभएको छ कि भन्ने अलिकति क्युरियोसिटी मात्रै भएको हो मलाई होइन। यदि हजुर सन्चै हुनुहुन्छ भने नाना I'm fine भनेर लेखिदिनुहोस् प्लिज ल कर्म भाइ। धेरै दिन पछाडि खाएर होला तामाको सब्जी मिठो भयो। साथीहरू, हजुरहरू हेरिरहनु भयो होला मेरो आजको मुकबाङ भिडियो प्लस भ्लग होइन। मैले दुईवटा मिक्स गरेको छु, किनभने बाहिर जाने कुनै पनि हालतमा नसक्ने भयो, यस्तो धेरै गर्मी छ। अनि सो त्यही भएर चाहिँ मैले चाहिँ अब घरको कामहरू, किचनको कामहरू गर्दा गर्दा कति धेरै गलेको हुन्छ नि त, फेरि गर्मीमा अनि जाने कुरा पनि हुँदैन। यदि आफ्नो इमर्जेन्सी काम पऱ्यो भने मात्रै नगइन्छ, होइन भने चाहिँ ननिस्किने उयो नै छैन के, वातावरण नै छैन। सो त्यही भएर चाहिँ मैले भ्लग चाहिँ अलिकति छोटो नै बनाएँ, त्यसको लागि I'm so sorry. मैले मेरो बेस्ट दिन खोजेको छु हजुरको माझमा होइन। I hope हजुर सम्पूर्णलाई मेरो भिडियो मनपर्नेछ भनेर। यदि मेरो भिडियो मन परेमा please do like, comment and subscribe गरिदिनु होला। हामी अलमोस्ट 4000 फ्यामिली हुन आँटेको छौँ युट्युबमा। सो मलाई आशा छ हजुर सम्पूर्णलाई मेरो भिडियो मनपर्नेछ भनेर। र म हजुरको माझमा भोलि अर्को नयाँ भिडियो ल्याउने कोसिस गर्नेछु बाचाको साथमा होइन। So I will see you in my next video tomorrow. So make sure don't forget to like, share and subscribe to my YouTube channel भन्दै हजुर पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला र आफ्नो टेक केयर आफै पनि गर्नु सक्नुहोला भन्न चाहन्छु। र भोलि भेट्नेछु। प्लिज सब्सक्राइब गरिदिनु होला है त। Thank you so much. Thank you for watching my YouTube channel. Bye all. Love you. Take care. धेरै धेरै माया हजुरहरूलाई।